Hallo, guten Tag zusammen, ja, das bin ich hier, Deutschlehrer Sri Prakash Basnet Vidurmal here, ja, heute ist der Montag, आज के हो त मन्डे हो। डेट आज कति हो? 28 अप्रिल हो। त्यो 28 अप्रिल यसलाई कसरी भन्ने, 28 अप्रिल भनेर कसरी भन्ने भन्ने कुरा चाहिँ हामी पछि सिक्छौँ हैन। ओके, अब हामीले प्रिभियस क्लासमा के पढाएको थियौँ त? एजको बारेमा पढाएको थियौँ। एज फर्मल्ली कसरी सोध्ने भन्ने कुरा पढाएको थियौँ है। हेर्नुहोस् त, wie alt sind Sie, ich bin 22 Jahre alt, und Sie, wie alt sind Sie यो गरेका थियौँ नि हैन। अब यसलाई नै हामी अब केमा गर्छौँ त? डु फर्ममा गर्छौँ कि। जस्तो यो एजलाई अब जस्तो तपाईँ कति वर्ष हुनुभयो भनेर सोद्धा त यसरी सोध्नु पर्यो हैन। तिमी कति वर्ष भयो भनेर सोद्धाखेरि कसरी सोध्ने त भन्ने कुरा अब यो हामी डिस्कस गर्छौँ। जस्तो हेर्नुहोस् त, हामीले अगाडि पनि पढाएको थियौँ नि, Sind Sie bereit, bist du bereitहरू पढाएको थियौँ नि है। पढेपछि हेर्नुहोस् त के पढाएको थियो, Sind Sie bereit होइन, ja ich bin bereit भनेर पढाएको थियो नि, हो कि होइन? अब हेर्नुहोस् त, Sind Sie bereit भनेको थियो, डु फर्ममा के थियो त? Bist du bereit भनेको थियो, हो कि होइन? अब यो त भइहाल्यो, हामीले गरिसकेका छौँ होइन। अब हेर्नुहोस् त, Sind Sie bereit भनेर जस्तो हामीले अर्को के पढाएको थियो, Sind Sie fertig भनेर पढाएको थियो होइन। अब एन्सर तपाईँलाई थाहा छ, Ja ich bin fertig, nein ich bin nicht fertig, यो त छँदैछ होइन। अब यसको do form हामीले कसरी गरेको थियौँ हेर्नु है त। ल, अघि हामीले के गरेको थियौँ, Sind Sie bereit, bist du bereit गरेको थियो। फेर्टिसमा चाहिँ के गर्नु पर्यो त, Sind Sie fertig भन्दाखेरि bist du fertig भनेर गरेको थियौँ हो। त्यही कुरा गर्नुपर्ने हो कि अब जिनको ठाउँमा हामीले बिस राखिदिनु पर्यो होइन, अनि जीको ठाउँमा के राखिदिनु पर्यो, डु राखिदिनु पर्यो हो कि डु फर्ममा एज सोद्धाखेरि है। ल हेर्नुहोस् त, ओके, Sind Sie bereit, bist du bereit, sind Sie fertig भनेको छ। अघि हामीले Sind Sie, we are sind Sie भनेको थियौँ नि, अब के गर्नु पर्यो त, we are bist du भन्नु पर्यो क्या। तपाईँको अब के हुन्छ, जिनको ठाउँमा बिस राख्नु पर्यो, जीको ठाउँमा डु राखिदिनु पर्यो हो। मतलब तिमी कति वर्ष भयो भनेर भनेको, बुझ्नुभयो? अब हेर्नुहोस् त, ich bin 75 Jahre alt भनेको I am 75 years old भनेर भनेको है। यो बी चाहिँ कति वर्ष भएछ, 75 इयर्स ओल्ड भएछ हो। अब फेरि बीले यसलाई सोध्यो und du wie alt bist du, अनि तिमी कति वर्ष भयो भनेर सोध्यो हो। यसले भन्यो ich bin 19 Jahre alt भन्यो। ए कति वर्ष भएको रहेछ त, 19 इयर्स ओल्ड भएको रहेछ है। अब खास यस्तो हो, अब 75 इयर्सको मान्छेले त डु त भनिँदैन भन्नुलाई चाहिँ, तर यहाँ चाहिँ कन्भर्सेसन गर्दाखेरि डु फर्ममा भनेर उ गरिएको है। तर यस्तो हुन्छ, अब फेमिलियर छ भने त भन्न मिलिहाल्यो है, यो ठिक छ, हामी पछि डिस्कस गरौँ। अब हेर्नुहोस् त, अब ए पनि 75 इयर्स ओल्डै हो भने उसले के भन्छ, ich bin auch 75 Jahre alt भन्छ है त। ल हेर्नुहोस् त, wie alt bist du, ich bin 75 Jahre alt, ja, und du, wie alt bist du, ich bin 19 Jahre alt, ja, oder ich bin auch 75 Jahre alt, okay. अब थर्ड पर्सनको एज सोध्नु पर्यो भने how old is he, how old is she भन्नु पर्यो भने कसरी भन्ने त, wie alt ist er भनेर भन्ने, मतलब how old is ऊ कति वर्ष भयो भनेर भनेको क्या हो। अब जस्तो er ist 13 Jahre alt, ऊ कति वर्ष भएको रहेछ त, 13 is 13 years old भनेर भन्यो है। अब wie alt ist sie भनेर सोध्यो, उनी कति वर्ष भइन् त भनेर सोधेको, sie ist 84 Jahre alt भनेपछि यो एयरमा चाहिँ अलिक मतलब यङ केटालाई एज सोधेको रहेछ भने यो जीमा चाहिँ अलिक ओल्ड लेडीको एज सोधेको रहेछ है, अलिकति एजेड भनौँ न, म्याच्योर लेडीको एज सोधेको रहेछ है। तपाईँले यसरी बुझ्नुहोस् है त। ल हेर्नुहोस् त, wie alt ist er, er ist 13 Jahre alt, ja, wie alt ist sie, sie ist 84 Jahre alt, okay. ल है त, अब यति गरेपछि तपाईँहरू अब आफ्नो एज, साथीको एज अथवा कुनै थर्ड पर्सनको एज सोध्न सक्ने हुनुभयो होइन त। Okay, very good. Now we are going to learn article है त। आर्टिकल पढ्दैछौँ। आर्टिकलको केसमा चाहिँ हामीले के भनेर पढाएको थियौँ त अगाडि, डे डी डास भन्छ दलाई भनेर पढाएको थियौँ है। अब हेर्नुहोस् त, अब इङ्ग्लिसमा जस्तो जर्मनमा पनि डेफिनेट र इन्डेफिनेट आर्टिकल, बेस्टिम्टर आर्टिकल र उनबेस्टिम्टर आर्टिकल भन्छन् त्यसलाई। पहिला हामी बेस्टिम्टर आर्टिकल पढौँ, जुनलाई हामी डेफिनेट आर्टिकल भन्छ। अब यो हाइलाइट गरेको त बुझिहाल्नुभयो, बेस्टिम्टर यो प्रोनाउन्सलाई इजी बनाउनको लागि हो होइन, जुन हामीले पहिलाको भिडियोमा पनि डिस्कस गरिसकेका छौँ। जस्तो हेर्नुहोस् त, यदि मास्कुलिन नाउन हो भने त्यसमा के लाग्छ त, डेयर लाग्छ। ओके, जस्तो मान मास्कुलिन नाउन हो, त्यही भएर डेयर मान भयो है। फेमिनिनमा के लाग्छ, डी लाग्छ। अब फ्राउ के हो, फेमिनिन नाउन हो, त्यही भएर त्यसमा के लाग्यो त, डी लाग्यो, डी फ्राउ भयो है। अब नोइट्रुम, नोइट्रुममा के लाग्यो त, डास लाग्यो। डास हाउस, हाउस के हो, नोइट्रुम नाउन हो, त्यसमा त्यो डास लागेर डास हाउस भयो है। अब हेर्नुहोस् त, डेयर मान भनेको के हो त, the man. D फ्राउ भनेको के हो, the woman.
दास हाउस भनेको के हो त? The house भनेर भनेको है त। ल हेर्नुहोस् त, बेस्टिम्ट आर्टिकल भइहाल्यो, यो भइहाल्यो हो। अब हाइलाइट गरेको बुझिहाल्नुहुन्छ। मास्कुलिनलाई हामीले ब्लूले गर्दैछौँ, फेमिनिनलाई चाहिँ रेडले अथवा मतलब पिङ्कले गरेका छौँ, न्युट्रललाई ब्लूले। यसरी गर्न सक्छ, आफ्नो लोजिक आफ्नो आइडिया लगाएर हाइलाइट गर्न सक्नुहुन्छ है। ओके, अब let's go to अब यहाँ उनबेस्टिम्ट आर्टिकल पढ्छौँ हामी है त। अब ओके, इन्डेफिनेट आर्टिकल है। जस्तो इन्डेफिनेट आर्टिकललाई हामी के भन्छौँ त? उनबेस्टिम्ट आर्टिकल भन्छ। जस्तो हामीलाई इङ्ग्लिसमा एएन भन्छौँ क्या है। आर्टिकल भनेको चाहिँ द भयो, डेफिनेट होइन, कुनै कुरालाई हामीले तोकिएर भन्नु पर्यो भन्दाखेरि डेर, इङ्ग्लिसमा जस्तै the use हुन्छ होइन, त्यो हामीले पछि उसमा डिस्कस गर्छौँ होइन। कुनै चिजलाई डिफाइन गरिएको छ भने the use हुन्छ। ओके, कुनै चिजलाई सिम्पली इन्ट्रोड्युस गरिएको छ, जस्ट इन्ट्रोड्युस मात्र गरिएको छ भने त्यो बेलामा के हुन्छ त? डी हुन्छ है। सरी, डी होइन, इन्डेफिनेट आर्टिकल युज हुन्छ है। जस्तो हेर्नुहोस् त, इन्डेफिनेट आर्टिकल मास्कुलिनमा के लाग्छ? आइन लाग्छ। फेमिनिनमा के लाग्ने भयो? आइन। अघि डी लागेको जस्तो आइन लाग्ने भयो। नोइट्रुममा के लाग्छ? आइन लाग्छ। यसको मिनिङ के हो त? इङ्ग्लिसको ए अथवा एन हो है त। अब हेर्नुहोस् त, मान, अघि के त्यो मानलाई नै लियौँ हामीले। मान भनेको के हो त? मास्कुलिन नाउन हो। अब यो मानको आर्टिकल डेर हो, डेरको सट्टामा आइन लाग्ने हो भने चाहिँ के हुने भयो? आइन मान हुने भयो है। अब सिमिलर हेर्नुहोस् त, फेमिनिनमा आइने लाग्ने हो। फ्राउ के हो? फेमिनिन नाउन हो, त्यही भएर डी। आइन के को सट्टामा आउँछ? डीको सट्टामा आउँछ, त्यही भएर डीको ठाउँमा के भयो? आइन हुने भयो। आइन फ्राउ भन्ने, आइन फ्राउ भन्ने भयो। सो मिनिङ अ वुमन हो है। अब नोइट्रुममा के भन्ने? आइन हाउस है। दासको सट्टामा आउँछ नि त आइन होइन। अब आइन के को ठाउँमा आयो? दासको ठाउँमा आयो भने चाहिँ आइन हाउस हुने भयो। हेर्नुहोस् त्यसको मिनिङ के हो? आइन मान भनेको अ म्यान हो, आइन फ्राउ भनेको अ वुमन, आइन हाउस भनेको अ हाउस है। अब हेर्नुहोस् त, हामीलाई एउटा कुरा के कन्फ्युजन हुन्छ भन्दा नि यहाँ आइना भनेको चाहिँ एन जस्तो तर होइन, यो तिनटैको मिनिङ कि ए हुन्छ इङ्ग्लिसको कि एन हुन्छ है। जस्तो अब एप्पललाई के भनिन्छ हेर्नुहोस् त, एप्पल भनेको स्याउ है। त्यो अहिले एकछिनमा डिस्कस गरौँ ल। अब हेर्नुहोस् त, अब जर्मनमा चाहिँ के हुन्छ भन्नुहुन्छ भने थिङ्स पनि मास्कुलिन र न्युट्रल हुन्छ क्या हो। इङ्ग्लिस र नेपालीमा चाहिँ के हुन्थ्यो भन्नुहुन्छ भने पर्सन मात्र मास्कुलिन र फेमिनिन हुन्थ्यो, थिङ्स चाहिँ न्युट्रल हुन्थ्यो, न्युट्रल होइन, न्युट्रल हुन्थ्यो, मतलब नपुंसकलिङ्ग, पुलिङ्ग, स्त्रीलिङ्ग भन्छौँ नि होइन हामीले। तर जर्मनमा चाहिँ के हुन्छ, थिङ्स पनि मास्कुलिन र फेमिनिन हुन्छ, न्युट्रल मात्र होइन है। त्यसको लागि सर्टेन लोजिकहरू पनि छ, रुलहरू पनि छ है। अब त्यसको बावजुद एक्सेप्सनल केसहरू पनि छ है। ओके, ल हामीले डिस्कस गरिरहेको थियौँ। जस्तो हामीलाई के लाग्छ त, आइना भनेको चाहिँ एन जस्तो लाग्छ, आइन दुईवटा आइनमा अझ तर होइन है। यो आइनाको मिनिङ पनि ए, यो तिनटैको मिनिङ, आइनको मिनिङ पनि ए पनि हुनसक्छ, एन पनि हुनसक्छ, आइनाको मिनिङ पनि ए पनि हुनसक्छ, एन पनि हुनसक्छ, आइनको मिनिङ ए अथवा एन हुनसक्छ इङ्ग्लिसको है त। ल अब हेर्नुहोस् त, यहाँ हामी हेर्छौँ है त। अब है जस्तो आइन एप्पल भनेको के हो? एन एप्पल हो त, भनेपछि आइनको आइन भने आइनको मिनिङ एन हुँदो रहेछ नि त होइन। अब आइन टाफेल भने फेरि अ हुँदो रहेछ त, आइनाको मिनिङ फेरि अ नै हुँदो रहेछ, भनेपछि आइनाको मिनिङ एन भयो त भएन नि है। त्यही भएर यसमा चाहिँ कन्फ्युज हुनु पर्दैन, किनकि हामीलाई सुरुमा प्रायः जसो के लाग्छ भने आइना भनेको चाहिँ एन हो कि जस्तो लाग्छ, तर होइन। ओके, तिनटैको मिनिङ ए अथवा एन हुन्छ है, इङ्ग्लिसको ए। अब एन त इङ्ग्लिसको भइहाल्यो होइन। अब इङ्ग्लिसमा चाहिँ हाम्रो आर्टिकलको रुल के हुन्छ भने उनबेस्टिम्ट आर्टिकलको केसमा चाहिँ ए लाग्ने केसमा चाहिँ हामीले के गर्छौँ भन्दाखेरि कन्सोनेन्टहरू हुन्छ, जस्तो अ बल, अ क्याट हुन्छ होइन। अनि एप्पल, अब एन एप्पल, एन ओरेन्ज, त्यो केसमा चाहिँ भवेल हुन्छ एन लाग्ने केसमा, त्यस्तो रुल छ नि होइन। जर्मनमा चाहिँ जेन्डर अनुसारको रुल हुन्छ है। अब लोजिकहरू डिस्कस गर्नुहोस् त, टेको आर्टिकल डेर हुन्छ, मास्कुलिन हुन्छ, किनभने यो चाहिँ एन्सियन्ट जर्मनमा जर्मनहरूले राखेको यो आर्टिकल। त्यतिखेर जर्मन पनि हाम्रो नेपाली ट्रेडिसनल सोसाइटी जस्तै मेल डोमिनेटेड सोसाइटी थियो। त्यो बेलामा भनेको हाम्रो ट्रेडिसनल नेपाली सोसाइटी जस्तो म्यानको काम चाहिँ बाहिर जाने काम गर्ने थियो, वुमनको काम भनेको चाहिँ घर बस्ने, बच्चाहरू हेर्ने, घरको काम त्यस्तो थियो क्या। त्यो बेलामा बढी कन्जप्सन कसले गर्थ्यो त? टेको बढी कन्जप्सन म्यानले गर्थ्यो, त्यो भएर उनीहरूले डेयर राख्यो हो। काफे पनि त्यही नै हो र जाप पनि त्यही नै हो, किन मेलले बढी कन्जप्सन गर्ने भएको भएर के भयो त? डेयर भयो। अब अर्को लोजिक के छ हेर्नुहोस् त, things related to male masculine हुन्छ र फिमेल्स रिलेटेड चाहिँ फेमिनिन हुन्छ है त। ओके ल, यो चाहिँ यसको बारेमा चाहिँ हामी नेक्स्ट भिडियोमा डिस्कस गर्छौँ बाँकी रहेकोहरू होइन। ओके, ल केही सल्लाह सुझाव छ भने अहिलेसम्म तपाईँहरूले मेरो भिडियोलाई एकदम राम्रो मान दिनुभएको छ, धेरैजनाले त धेरै कुरा लर्न गर्न पाइयो सर भनेर पनि मलाई कमेन्ट गर्नुभएको छ होइन, वाट्सएपमा कलहरू गर्नुभएको छ, म्यासेज गर्नुभएको छ। I am very thankful for that. अनि कसैको मैले म्यासेज रिप्लाई गर्न कहिले भ्याइरहेको हुँदैन व्यस्तताको कारणले गर्दा, त्यसको लागि सरी है, त्यही ढिलो चाँडो भए पनि म रिप्लाई चाहिँ गर्छु है। ल अब केही क्वेसन छ, केही सल्लाह सुझाव छ भने तपाईँहरू त्यो कमेन्ट, मेरो वाट्सएप नम्बर तपाईँहरूले उसमा पाउन सक्नुहुन्छ डिटेल्समा। ओके, मेरो वाट्सएपमा अब डाइरेक्ट कल अथवा म्यासेज गर्न सक्नुहुन्छ। ओके, आजलाई यति नै है त। ओके, das ist alles für heute. Auf Wiedersehen, bis bald है त। ओके।